दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टीबीच एकता सहमति भए तापनि केन्द्रीय सदस्यको विषयमा अहिलेसम्म टुङ्गोमा पुग्न सकेको छैन। कुलमान पक्षले केन्द्रीय सदस्य बनाउनु पर्ने अडानसहित प्रस्तुत भएपछि रासपाका नेताहरू नै असन्तुष्ट बन्न थालेका हुन्। केन्द्रीय सदस्य छान्नका लागि आन्तरिक रूपमै उज्यालो नेपाल पार्टी अलमलमा परेको छ। उज्यालो नेपालका नेता जितराम लामाका अनुसार सुरुवाती चरणमा 52 सदस्यीय केन्द्रीय समितिलाई बढाएर अहिले 95 सदस्यीय बनाइएको छ। देशैभरिबाट चुनावमा भाग लिने हिसाबले पार्टीले संगठन विस्तार गरेको र पार्टीले बृहत रूप लिइसकेको अवस्थामा रासपासँग सहमति भएको उनले बताए। उज्यालो नेपालले आक्रामक रूपमा संगठन विस्तार गरिरहेको थियो। सुरुमा 52 सदस्यीय केन्द्रीय समिति बनाएका थियौँ, त्यसपछि अहिले 95 सदस्यीय छ। चुनावसम्ममा केन्द्रीय समिति बढाउने भन्ने नै थियो। देशैभरिबाट सबै निकायमा चुनाव लडाउने गरी तयारी थालेका थियौँ, नेता लामाले भने। कुलमान निकट एक नेताका अनुसार विशेष त दुई कुराको कारणले केन्द्रीय सदस्य मनोनयनमा अलमल भइरहेको छ। रासपाले उज्यालो नेपालबाट कहिले 26 जना, कहिले 21 त कहिले 18 जना ल्याउनुस् भनिरहेको अवस्था छ। यकिन भएरै आउन सकेन। पार्टीले बृहत रूप लिइसकेकाले आन्तरिक रूपमा 95 जना केन्द्रीय सदस्य छान्नका लागि पनि सकस भएकै हो, स्रोतले भन्यो। यसअघि पुस 14 गते उपसभापतिको वरीयतामा रहने गरी रासपा सभापति रवि लामिछाने र कुलमानबीच द्विपक्षीय सहमति भएको थियो। सो सहमति अनुसार कुलमान नेतृत्वको उज्यालो नेपाल पार्टी घन्टी चुनाव चिन्ह मार्फत आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा होमिने सहमति भएको थियो। हामी नेपाली नामक गैर सरकारी संस्थाका संयोजक सुदन गुरुङ लगायतले दबाब दिएपछि सहमतिमा आएको कुलमानले अहिले आफ्नै पार्टी सदस्यको सदस्य नरहेको बताउँदै आएका छन्। कुलमानले बुधबार साँझ प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर राजीनामा बुझाएका थिए। उज्यालो नेपालको तर्फबाट सुरुवाती चरणमा 21 जना पठाउने कुरा भएको तर यही संख्या पनि हुन नसकेको ती नेताको भनाइ छ। रासपाका एक नेताका अनुसार रासपाले उज्यालो नेपालको तर्फबाट 12 जनालाई ल्याउन भनेको थियो। बालेन टिमबाट 26 जना केन्द्रीय सदस्य बनिसक्नुभयो। कुलमान टिमबाट 12 जना ल्याउनुहोस् भनेका थियौँ। उहाँहरूको टिम ठुलो छ, सबैजनालाई मिलाउन मिल्दैन, उहाँहरूले मिलाउँदै हुनुहुन्छ, स्रोतले भन्यो। रासपाका एक नेताका अनुसार उज्यालो नेपालको तर्फका केन्द्रीय सदस्य बढाएर पठाउने भनेपछि रासपाले स्वीकार गरेको छैन। उहाँहरू एक महिनामै 95 सदस्यीय केन्द्रीय समिति बनाउने, अहिले रासपाले सबैलाई समेट्नु पर्ने भन्ने कुरा आयो। 3 वर्ष चलेको स्थापित पार्टीमा त्यो सम्भव छैन। उहाँहरूले प्रेसर त होला, तर त्योभन्दा धेरै प्रेसर रासपालाई छ, ती नेताले भने। पार्टीभित्रका बौद्धिक र प्रतिष्ठित नेताहरूलाई नै व्यवस्थापन गर्न नसकेको अवस्था रहेको पनि ती नेताले बताए। कुलमानजीलाई रासपाले उपसभापति स्वीकारेको हो, तर केन्द्रीय सदस्यमा सबैजनालाई समेट्नु पर्ने कुरा ल्याउनु भयो। तीन पक्षबीच सदस्य बाँडफाँड गर्दा उहाँहरूको भागमा कति पर्ने हो त्यो दिन रासपा तयार छ, ती नेताले भने। यसअघि रासपाले उज्यालो नेपाल तर्फका 18 जना मध्येबाट 4 जनाको नाम काटेपछि कुलमान पक्ष असन्तुष्ट बनेको थियो। त्यसपछि आफ्नो छुट्टै समानुपातिक बन्द सूची बोकेर उज्यालो नेपालका नेताहरू निर्वाचन आयोग पुगेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता प्रधानमन्त्रीको रूपमा अघि सार्ने गरी रासपासँग सहमति भएको थियो। तर बालेनले अहिलेसम्म कुनै सदस्यता लिएका भने छैनन्। बालेन पक्षले रासपाको साधारण सदस्य मात्र रहेको बताइरहेको छ। बालेनजीसँग भएको अन्डरस्ट्यान्डिङमा नै त्यो कुरा भएको हो। उहाँले सहमति गर्ने बेला नै म रासपाको कुनै पनि जिम्मेवारीमा बस्दिनँ नै भन्नुभएको थियो। उहाँको सम्मानका लागि रवि पछिको वरीयता र वरिष्ठ नेता भनेका हौँ, रासपा नेता शिशिर खनालले भने। यसअघि पुस 20 गते रासपाले बालेन सहित 26 जनालाई केन्द्रीय समिति सदस्यमा मनोनित गरिएको थियो। त्यस्तै विवेकशील साझा पार्टीबाट आएका 7 जनालाई केन्द्रीय समितिमा मनोनित गरेको थियो। हाल रासपामा 129 जना केन्द्रीय सदस्य छन्।
नेता खनालका अनुसार कुलमान पक्षलाई मिलाउनका लागि छलफल जारी रहेको बताए। उहाँहरूले मिलाएर ल्याउनुहोला, राष्ट्रको आवश्यकता अनुसार मिलेरै चुनावमा जानुपर्छ उनले भने। पार्टी सभापति लामिछानेले घिसिङसँगको सहमतिलाई पार्टीको प्रक्रिया मार्फत औपचारिकता दिने तयारी भइरहेको जानकारी दिएका छन्। उहाँसँग सरकारमै रहनु भएको समयमा हामीले सहमति गरेका थियौँ, अब उहाँले राजीनामा दिएर आउनु भएको छ, त्यसैले सो सहमतिलाई पार्टीले औपचारिकता दिने काम सुरु हुन्छ, लामिछानेले भनेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।